सिलगढी स्थित दार्जिलिङ मोडमा आइपुगेका छौँ। तपाईहरुले यो पछाडि हेर्नुहुँदैछ एउटा बिल्डिङ। यो बिल्डिङ चाहिँ के हो त भन्दाखेरि यो बिल्डिङ चाहिँ डिजिएससी को पिरियडमा श्रीमान स्वर्गीय सुभाष घिसिङज्यूले गोर्खा जातिको उत्थानको निम्ति, वेलफेयरको निम्ति चाहिँ यो बिल्डिङ बनाउनु भएको।
स्वर्गीय सुभाष घिसिङज्यूको समयमा डिजिसी को बाउन्ड्री दार्जिलिङ मोडमा थिएन, डिजिसी को बाउन्ड्री पनि सुकनाइ हो। तर यति हो दार्जिलिङ मोडमा उहाँले एउटा जमिन लियो, डागापुरमा पिटिएल भिलेज लियो भन्दामा त्यो जमिन आधिकारिक त्यो त लिएको मात्रै हो। तर त्यसले गर्दाखेरि जुन जमिन डिजिएससीलाई दिएको थियो त्यही जमिन नै जिटिएलाई दियो।
डुवर्सले अब डुवर्सलाई चाहिँ मैले एउटा कुरो के भन्छु भने भुटानको राजाबाट जुन प्रकारले डुवर्स भारत सरकारले आफ्नो हातमा लिएको छ अनि अहिले सायद भुटानको राजालाई त्यो दिने रेन्ट जे थियो, दिएको थियो, कम्पेन्सेसन थियो, त्यो पनि तिर्नु छोड्यो हाम्रो जानकारी अनुसार, ठिकै छ है। त्यो छोडेको होस् नछोडेको होस् त्यो एक जग्गामा छ, तर भुटानको जुन चाहिँ कन्स्टिट्युसनल स्ट्याटस छ त्यसलाई लिएर डुवर्सले अलग्गै लडाइँ लड्नु पर्ने थियो। डुवर्सले लडेकै छैन। डुवर्सले खालि दार्जिलिङलाई उतान फर्केर हेर्छ। अब दार्जिलिङको नेताहरूले कम्तापल्ट गोर्खाल्यान्ड बेचिसकेन, कम्तापल्ट डुवर्सलाई झुक्काइसकेन, डुवर्स फेरि काबु हुँदैन, जय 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 भन्दा फेरि उकालै आउँछ। तर हामीले त त्यो गरेको छैन नि त। हामीले त स्पष्ट कुरा राखेको छौँ, डुवर्सको आफ्नो कन्स्टिट्युसनल स्ट्याटस र आफ्नो कन्स्टिट्युसनल राइट्स छ, डुवर्स लड्नुपर्छ होइन त, डुवर्स लड्नुपर्छ, डुवर्सको पनि आफ्नो कन्स्टिट्युसनल राइट्स छ, त्यो त डुवर्सले अध्ययन गर्नु पर्यो।